आजको जमाना पत्रकारिताको कुरा गर्दै जाने हो भने आजको जमाना डिजिटल जमाना हो, डिजिटल प्लेटफर्मको जमाना हो, डिजिटल डिभाइसको जमाना हो, डिजिटल मिडियमहरूको जमाना हो, होइन। विदाउट डिजिटल डिभाइस आजको पत्रकारिता सम्पूर्ण रूपमा सम्भव छैन भन्ने कुरा स्वीकार गर्न थालिसकिएको छ, स्वीकार गरिसकिएको छ। त्यसमा गएर हामी चाहिँ त्यसको फ्यामिलियर, डिजिटल फ्यामिलियर, डिजिटल फ्रेन्डली हामी बन्ने कि नबन्ने भन्ने कुरा हो, होइन। बन्नै पर्छ, बाध्यता छ हाम्रो। हामीले यदि डिजिटल फ्रेन्डली बन्न सकेनौँ, डिजिटल डिभाइसहरूसँग हामीले आफूलाई सम्बन्ध स्थापित गर्न सकेनौँ भन्दाखेरि हामी आउटडेटेड हुन सक्ने सम्भावना रहन्छ। त्यसैले यो नयाँ जुन प्रविधिहरू छन्, नयाँ जुन विकास भएको छ पत्रकारिताका क्षेत्रमा, जुन टुलहरू जुन आएका छन्, ती टुलहरूको समुचित प्रयोग गरेर हामीले आफूलाई 21औँ शताब्दी सुहाउँदो पत्रकारका रूपमा चाहिँ विकसित गर्नु आवश्यक छ, होइन। हामी जति छिटो यो कुरालाई स्वीकार गर्छौँ, हाम्रो व्यावसायिक पत्रकारिता पनि त्यति नै अगाडि बढ्छ भन्ने मलाई लागेको छ। अनि यहाँ सिलेक्सन गर्दाखेरि त्यसै त्यो कुरालाई पनि विचार गरिएको छ र यो ठाउँ, यो राससका यो पोलिसी लेभलमा हुनुभएका सम्पूर्ण साथीहरूलाई, टप लेभल म्यानेजमेन्टलाई पनि यहाँनिर सहभागी गराइएको छ। करिब करिब म भन्दा बाहेक, म र अहिले हाम्रो जिएम साहब बाहिर हुनुहुन्छ, म र जिएम साहबभन्दा बाहेक चाहिँ यो टप लेभल म्यानेजमेन्ट चाहिँ सबै यसमा इन्भल्भ छ। र त्यसरी नै हामीले सिलेक्सन गर्दाखेरि चाहिँ सम्बन्धित शाखाहरूलाई, रिपोर्टिङलाई, डेस्कलाई पनि जो जो इच्छुक हुनुहुन्छ, जो जो उपयुक्त हुनुहुन्छ, जसलाई जसलाई उपयुक्त लागेको छ उहाँ साथीहरू सहभागी हुनुहोला भनेर हामीले एउटा एरेन्ज गर्ने प्रयास हामीले प्रयत्न गरेका थियौँ। अब यो हामीलाई आएको जानकारी भने के हो भने 20देखि 25 जनासम्म चाहिँ सहभागी भए हुन्छ भन्ने खालको कुरा हामीले भनिएको थियो। र त्यति हुँदाहुँदै पनि हामीले चाहिँ के छ भन्दाखेरि आउँदाखेरि यो सेवा प्रदायक जो प्रोभाइडर हुनुहुन्छ उहाँलाई चाहिँ हामीले रिक्वेस्ट गरेर चाहिँ 30 जनासम्म हामी गरौँ त भन्ने खालको कुरा गर्दाखेरि उहाँले चाहिँ त्यसलाई हाम्रो अनुरोधलाई स्वीकार गर्नुभयो र त्यो लिमिटेसनमा भयो। कतिलाई लाग्न सक्ला हामी सहभागी हुन सकेनौँ, इच्छा हुँदाहुँदै पनि सहभागी हुन रोकिएको छैन। यही हल हो। आउन इच्छुक भएका साथीहरूले आएर हेर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। नलेजको कुरा हो। नलेज लिनलाई के छ भन्दाखेरि औपचारिक अनौपचारिक प्रक्रिया भन्ने हुँदैन। जुनसुकै प्रक्रियाबाट नलेज गेन गर्न सकिन्छ भने त्यो नलेजलाई हामीले गेन गर्ने हो। मूल कुरा के छ भने नलेज ट्रान्सफर्मेसनकै कुरा नै हो, होइन। हाम्रो पत्रकारितामा पनि हामी यो देशको लिडिङ न्युज एजेन्सी हो, लिडिङ न्युज इन्स्टिट्युसन हो हामीहरू। त्यो दृष्टिकोणले हाम्रो भूमिका पनि लिडिङै हुनुपर्छ, लिडरकै भूमिका हाम्रो हुनुपर्छ। त्यो दृष्टिकोणले नयाँ प्रावधानहरू, नयाँ कुराहरूलाई चाहिँ हामीले अगाडि लिएर आउनुपर्छ। मैले यहाँहरूलाई पहिला पहिला पनि भनेको थिएँ, अब जमाना डिजिटलको मात्रै रहेन, डिजिटलभन्दा अगाडि एक स्टेप अगाडि आएर एआईको जमाना आइसक्यो, पत्रकारितामा रोबोटको प्रयोगको कुरा आइसक्यो।